हामीले त्यस बेला पनि भनेका थियौँ, आज पनि भन्छौँ, सहकारी पीडितहरूको रकम, बचत रकम फिर्ता हुनुपर्छ। त्यो सरकारको दायित्व हो, राज्यको दायित्व हो, त्यसमा चाहिँ ध्यान दिनुपर्छ, न कि आफूलाई राजनीतिक रूपमा कोही प्रतिस्पर्धी लाग्यो अनि कान यसरी समात्ने कि घुमाएर समात्ने, आखिर कुरा एउटै हो। त्यो प्रतिस्पर्धी लाग्यो भनेर त्यसको पछि लाग्यो भने केही समयको लागि त निलो स्याल भइएला, तर त्यो निलो स्यालको औकात त्यो कथामा जसरी खुलेको थियो त्यो वास्तविकता चाहिँ अवश्य पनि खुल्नेछ भनेर हामीले डे वानदेखि भनेका थियौँ। त आज त्यही देखियो। कुनै बेला यिनै सहकारी पीडितहरूलाई सरकारले लाठी प्रहार गर्यो, बुट बजार्यो, त अहिले सहकारी पीडितहरू अर्धनग्न अवस्थामा आइसकेका छन्। उनीहरूले अहिलेसम्म रकम पाएका छैनन्, अत्तो पत्तो छैन। कहिले अध्यादेशका कुरा आए, कहिले के का कुराहरू आए, खै रकम फिर्ता गरेको त त्यो स्थिति त छैन। त दर्शकवृन्द, त्यसैले यो सहकारी पीडित महिलाहरूले अर्धनग्न अवस्थामा कालो पेटीकोट लगाएर माइतीघर मण्डलामा आउनु यो अवस्था के हो? तपाईहरूका पार्टी सभापति रवि लामिछाने त अहिले झ्यालखानामा छन्, यसलाई कसरी हेर्नुभएको छ भनेर हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद शिव नेपालीसँग हामीले प्रतिक्रिया लिएका छौँ। एकैछिन उहाँको प्रतिक्रिया सुनौँ। सहकारी पीडितहरूले अहिले पनि आफ्नो रकम फिर्ता भएन भनेर महिलाहरूले अर्धनग्न अवस्थामा पेटीकोट लगाएर हिजो भर्खर माइतीघर मण्डलामा प्रदर्शन गरे, कस्तो लाग्यो तपाईँलाई?
यो दृश्य त एकदमै यो सरकारको अकर्मण्यताको विरुद्ध आएको दृश्य हो। किनभने सहकारीको विषयमा आज हाम्रो सभापतिलाई फसाएर नेपाल सरकारले जुन राजनीतिक प्रतिशोध साधेर आज चाहिँ पूर्वपक्ष थुनामा राखेको छ, यो नै जगजाहेर छ। र आम जति पनि सहकारी पीडित र आम नेपाली जनताले अब बुझ्न जरुरी छ के सत्य हो के झुट हो, यो आम जनताकै हातमा छ। फेरि यी यावत जति पनि विषयहरू उठेका छन् यसलाई छिनोफानो गर्ने भनेको जनताहरूले नै हो। त्यो कारणले गर्दाखेरि जुन सहकारी पीडितहरू आज माइती घरमा फेरि चाहिँ अर्धनग्न रूपमा महिला दिदीबहिनीहरू आउनु भनेको यो लाजको पराकाष्ठा यो सरकारको अकर्मण्यता पुगिसके हो।
हेर्नुहोस् त, रवि लामिछाने जेलमा पुगिसके, सहकारी पीडितहरू अर्धनग्न अवस्थामा आउनु पर्यो।
अब यहीँ अब कति मान्यज्यूहरू अब कति महिनाको चाहिँ तलब लिएर चाहिँ खुलमखुल्ला होइन सहकारीका विषय जोडिएका चाहिँ सांसदज्यूहरू खुलमखुल्ला हिँडेको समाचारहरू पनि आइराखेको छ। यी विषयले गर्दा हामी कतातिर जाँदैछौँ? हामीले सरकार चलाइरहँदा देशलाई चाहिँ एउटा चाहिँ राज्यलाई चाहिँ डोर्याएर अगाडि बढ्दै गर्दा कुन तरिकाले हामी अगाडि बढेका छौँ भन्ने कुराहरू त विषयहरू त छताछुल्ल भइराखेको छ। तर यो हुनु हुँदैन र यो सरकारले शिक्षक लगायत सहकारी पीडित जति पनि छन्, अब चिकित्सक सडकमा छन्, अब तपाईँको यातायात व्यवसायहरू चाहिँ सडक अवरुद्ध भयो भनेर तपाईँको महासङ्घ आएर गृह मन्त्रालयमा चाहिँ ज्ञापन पत्र बुझाइसकेको अवस्था छ।
अहिले चिकित्सक पनि सडकमा छन्,
यदि 4 दिनभित्र चाहिँ शिक्षकहरूले सडक
खोलेनन् भने।
खोलेनन् भने हामी सार्वजनिक यातायातमा आबद्ध व्यवसायहरू हामी चाहिँ हाम्रा गाडी घोडाहरू हामीले ब्याङ्कको किस्ता तिर्न सकेनौँ भनेर चाहिँ आन्दोलित हुने अवस्था सिर्जना हुन लागेको छ। धेरै कुराहरू छन्। यी कुराहरूलाई चिर्नको निमित्त व्यवस्थापन नै हो। व्यवस्थापनमा खटिनु जो जो जुन जुन निकायमा जुन जुन निकायले गर्नुपर्ने हो, राज्यको निकायले, यी निकायहरूले चाहिँ सम्बन्धित अब आन्दोलन गरिरहनुभएका सबै पक्षसँग चाहिँ बसेर सहमतिको बाटो चाहिँ छिटोभन्दा छिटो ल्याउनुपर्छ।
आज मनिष झा माननीयले बोल्नुभएको सुन्नुभयो? तपाईँ त सदनमा दिनभरि हुनुहुन्छ, सुरुदेखि अन्त।
हजुर, म छु, मैले सुने, मैले मजाले सुने,
उहाँले अबका मन्त्री महामन्त्रीहरूले चाहिँ अब राजनीतिक प्रतिशोध रवि लामिछानेलाई होइन भनेर भन्न छोडिदिनु होला कृपया, किनभने प्रधानमन्त्रीजीले त्यो कुरा आफै पुष्टि गर्नुभयो। सुन्नुभयो नि?
एकदम मजाले सुने, मजाले सुने। अब म त अब देशको प्रधानमन्त्री हुनुहुन्छ केपी ओलीज्यू, एउटा चाहिँ दोस्रो ठुलो दलको चाहिँ नेता हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ। उहाँका मुखारबिन्दुबाट यी यावत विषयहरू अहिले जुन छताछल्ल रूपमा आफै भन्दै हिँड्नु भएको छ नि, यो अब जनताले बुझेका छन्। यो हामीले प्रतिपक्षको भूमिकामा रहेर सदनमा आवाज उठाउनै परेको छैन कि उहाँ चाहिँ सार्वजनिक कार्यक्रममा गएर मैले यो यो गरेँ, त्यो त्यो गरेँ भनेर चाहिँ हामीप्रति लगाएका जुन चाहिँ भाष्य निर्माण गर्नुभएको छ। अब के भनौँ यसमा त, अब यसमा अब हामीले भन्नुपर्ने केही पनि छैन। म त कुनै पनि नेतालाई गाली दिएर चाहिँ त्यसको जवाब दिन चाहन्न, किनभने हामी आदरणीय नेता हुनुहुन्छ, हामी सम्मान गर्छौँ, तर यो सम्मानको जवाब हामी सम्मानित रूपमा, सम्मानित सदनमा, सम्मानित तरिकाले नै आज मनिष झाज्यूले त्यसको जवाब दिनुभएको छ।
राष्ट्रिय।